नमस्ते, मूलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। हामी वैदेशिक रोजगारीको व्यथितिको बारेमा पटक पटक प्रश्न उठाउँदै आएका छौँ। नीतिगत समस्या छ, नीतिगत समस्या सुधारेर मात्रै यो क्षेत्र सुध्रिन्छ भनेर गत साता अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको श्रम डेस्कको विषयमा एउटा भिडियो रिपोर्ट बनाएका थियौँ। आज हामी वैदेशिक रोजगार विभागको पत्र आतङ्कको विषयमा एउटा रिपोर्ट बनाउँदैछौँ। पछिल्लो समय वैदेशिक रोजगार विभागले कारण बिना दुःख दिएको म्यानपावर व्यवसायीहरूले हामीलाई गुनासो गरेका छन्। वैदेशिक रोजगारीमा गएको होस् या नेपालमै भएको कामदार होस्, ऊ फ्री भिसा फ्री टिकटमै पनि रोजगारदाता कम्पनीले आएर अन्तर्वार्ता लिएको खण्डमा फेल भयो भने कुनै एजेन्ट मार्फत आएको हुँ भनेर फोन गर्यो भने वैदेशिक रोजगार विभागका कर्मचारीहरूले अध्ययन अनुसन्धान नगरी सिधै म्यानपावर व्यवसायीलाई पत्र काट्छन्। म्यानपावर व्यवसायीको गुनासो छ, एजेन्ट बिना वैदेशिक रोजगारी चलेको छैन। यो कुरा वैदेशिक रोजगार विभागका डिजी, श्रम सचिव र श्रम मन्त्रालयका सबै कर्मचारीलाई थाहा छ। एकातिर फ्री भिसा फ्री टिकटको नीतिगत सुधार नगरी जबरजस्ती फ्री भिसा फ्री टिकटको तथ्याङ्क 10,000मै कामदार पठाउनुपर्छ भन्ने सरकारको नियमले झन ठुलो ठगी बढ्ने सम्भावना देखिन्छ। फ्री भिसा फ्री टिकटमा कामदार जाँदैछन् त भन्ने एउटा प्रश्न। फ्री भिसा फ्री टिकटमा कामदार पठाउन पहिला नीतिगत सुधार गरौँ। 10,000मा कामदार जान सक्दैनन्, यो सबैलाई थाहा छ। तर त्यही 10,000का नाममा 11 वर्षदेखि श्रम मन्त्रालयका कर्मचारी, वैदेशिक रोजगार विभागका कर्मचारीहरूले कमाउँदै आएका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशकको कुर्सीमा जाँदा 3-4 करोड कमाउने योजना बनाएर जान्छन्। श्रम सचिवमा जाँदा त्यही योजना बनाउँछन्, मन्त्रीले त्योभन्दा धेरै कमाउने योजना बनाउँछन्। यही फ्री भिसा फ्री टिकट, व्यक्तिगत श्रम स्वीकृति अथवा विभिन्न समस्या, ठगीका समस्यामा वर्षौँदेखि यसरी नै कुम्ल्याउन पल्केका कर्मचारीहरूले यो नीतिगत सुधार कसरी गर्छन् त? वैदेशिक रोजगारीमा जाने कामदारलाई ठग्ने बाटो यिनै कर्मचारीले बनाइदिएका छन्। एकातिर यही फ्री भिसा फ्री टिकटलाई कुम्ल्याउने बाटो बनाएका अथवा त्यहाँ डिजीको निर्देशकका छेउछाउमा राखेका खरदार र सुब्बाहरू राम्रो पैसा उठाउँछन्। एउटा सञ्चार माध्यममा एकचोटि वैदेशिक रोजगार विभाग श्रम कार्यालयमा मात्र दैनिक 37 लाखको घुसखोरी हुन्छ अथवा सेटिङमा पैसा उठाइन्छ भने यसको जवाब श्रम मन्त्रालयले दिएको छैन। अर्कोतिर व्यक्तिगत भिसामा इमेलमा भिसा दिन्छ वैदेशिक रोजगार विभागले। त्यो इमेलमा भिसा दिएर वैदेशिक रोजगारीमा गएर ठगिएको कामदार आएर वैदेशिक रोजगार विभागमा उजुरी दियो भने उसले पैसा उठ पाउँदैन। भिसा दिने विभागले कामदार ठगियो भने अथवा त्यो कामदार न्याय खोज्न गयो भने पाउँदैन। वैदेशिक रोजगार ऐनको कुरा गरिन्छ त्यहाँ, जब भिसा दिन ऐनको कुरा गरिँदैन। जहाँ सेटिङमा भिसा दिन ऐनको कुरा हुँदैन, एम्बेसीदेखि विभागसम्म अन्तिम श्रम स्वीकृतिदेखि भिसा एटेस्टेसनदेखि अन्तिम श्रम स्वीकृतिसम्म सबै सेटिङमा काम हुन्छ। फ्री भिसा फ्री टिकट लेखे बापत एकजना मान्छेको फ्री भिसा फ्री टिकट लेखे बापत एम्बेसीको कर्मचारी र विभागका कर्मचारीले पैसा खान्छन्। लेखिएको छ फ्री भिसा र फ्री टिकट खाडीका देश र मलेसिया जाने कामदारका हक। अब यही नीति कार्यान्वयन भएन, ठगी भयो भन्दै पटक पटक पत्र 11 वर्षदेखि कति पत्र काटो होला वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायले कसलाई कारवाही गरौँ? अहिलेको महानिर्देशक मीरा आचार्यको फेरि पत्र आतङ्क सुरु भएको छ। सानो सानो कुरामा पनि, मेरमिलापका कुरामा पनि, मेरमिलाप भइसकेका कुरामा पनि म्यानपावरलाई पत्र काटेर उनी पनि कतैबाट असुल्ने बाटो सुरु गरेकी छिन् भनेर व्यवसायहरूले गुनासो गर्छन्। यस सम्बन्धी सुन्दा कानुनभन्दा बाहिर म जाँदिनँ भन्छन् उनी, तर कानुनभन्दा बाहिर गएकी छिन् कि छैनन् उनीमाथि लागेको आरोपको सफाइ दिनुपर्छ। फ्री भिसा फ्री टिकटमा जाने कामदारलाई रेगुलर पठाउँ, फ्री भिसा फ्री टिकट नदिने कम्पनीमा लागत खर्च तोकौँ भनेर पटक पटक विभिन्न सङ्घ संस्था, मिडिया हरेकले भनिरहेका छन्। हामीले पनि भिडियो बनाएका छौँ, तर त्यो सुन्दैनन्। उनीहरू पनि इजाजत पत्र लिएर चलाएका व्यवसाय हुन्। व्यवसायमाथि राज्यले समान गर्नुपर्छ। एकातिर रोजीरोटी र बेरोजगार समस्या समाधान गरिराखेका ती व्यवसायीहरूमध्ये धेरै व्यवसायी राम्रा छन्, धेरै नराम्रा हुन सक्छन्। उनीहरू पनि गतिला छन् भनेको होइन। उनीहरू पनि भेट्यो भने 9,000 10,000 रिङ्गेट, 9,000 10,000 दिराममा रियलमा भिसा किनेर ल्याउँछन् र यहाँबाट 4-5 लाख लिएर कामदार पठाउँछन्। त्यो बाटो कसले बनाइदिएको भनेको सरकारले। वैदेशिक रोजगारीमा जाने कामदारलाई प्रष्ट नीति नबनाइदिँदा कामदार ठगिएका छन्। सरकारको नीतिको समस्या।
कारण सरकारले पटक पटक म्यानपावर व्यवसायलाई पत्र काट्नु, वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायलाई पटक पटक छापा हान्नुभन्दा अनलाइन सिस्टम सुधारेर सिधै अनलाइन सिस्टमबाट चेक गर्ने, चेक एन्ड ब्यालेन्सको सिस्टम लिने र त्यहीँबाट पत्रको आतङ्क भन्दा पनि सुधारको आतङ्क सुरु गरे हुन्थ्यो, सुधारको कार्यक्रम गरेर सुरु हुन्थ्यो। सुधारका लागि केही पनि गर्दैन। घुस नपाउँदा समयमा पैसा म्यानपावरले बुझाएनन् भने डिमान्ड प्रमाणीकरण हुँदैन। यहाँ श्रम स्वीकृतिमा सानो काम भयो भने पनि, एउटा शब्द बिग्रियो भने पनि पैसा दिँदा त सुध्रेर श्रम स्वीकृति दिन्छन्, पैसा नदिँदा दिँदैनन्। भनेपछि यहाँ कसको समस्या छ? पैसा खानका लागि प्वालै प्वाल बनाएका छन्, ती प्वालबाट स्वाट स्वाटी पैसा माग्छन् अनि पैसा खायो भने काम गर्छन्। पैसा दिने म्यानपावर जाति, नदिने म्यानपावर नजाति, अथवा उनीहरू फटा, घुसखोरी, दलाली, मान्छे ठग्नेमा पर्छन्, मानव तस्करीमा पर्छन्। अहिलेकी डिजी आएको 5 महिना भयो, उनले के सुधार गरिन् त? वैदेशिक रोजगार विभागमा गएर कुन नीति सुधारिन्, कुन सिस्टम सुधारिन् त? यो हाम्रो प्रश्नको विषय हो। म्यानपावर व्यवसायीले ल्याएका डिमान्डलाई सुधार र उनीहरूलाई व्यवस्थापन गर्नुको साटो पत्र आतङ्क गरिराखेकी छिन् उनले। उनले पत्र काटेर म्यानपावर व्यवसायमा एउटा आतङ्क फैलाइराखेको व्यवसायीको गुनासो छ। एकातिर कन्सल्टेन्सी ट्राभलले ठगेर व्यक्तिगत भिसामा कामदार युरोप, अमेरिका भन्दै विभिन्न देशमा लगेर अलपत्र पारेका छन्। ती कामदारले उजुरी गरे भने उठाउँदैनन् हत्तपत्त फोन। बाटोमा अलपत्र परेका कामदारले उजुरी गरे भने विभागका कुनै पनि कर्मचारीले मरे काटे फोन उठाउँदैन। डिजीका वरिपरि बसेका सुब्बा पिउनदेखि त्यहाँ वैदेशिक रोजगार विभागमा जानु गार्डले पनि श्रम स्वीकृतिका लागि काम गरिरहेको देखिन्छ। यो व्यवस्थापन कहिले हुन्छ र म्यानपावर व्यवसायीलाई नीतिगत घेराभित्र अथवा नीतिगत परिबन्धभित्र बाँधेर मात्रै, उनीहरूलाई व्यवस्थापन गरेर मात्रै, नीतिगत सुधारेर मात्रै, सुधार्दा मात्रै वैदेशिक रोजगार व्यवसाय सुध्रिन्छ। यो हामीले पटक पटक भनेको। फ्री भिसा फ्री टिकट, ठगी, व्यक्तिगत भिसालाई संस्थागत गर्ने, युरोपको रोजगारीलाई संस्थागत गर्नेतिर ध्यान छैन। पहिला नीतिगत सुधार खोइ त, नीतिगत सुधार गरेर मात्र यो क्षेत्र सुध्रिन्छ भन्नेमा हामी पनि प्रष्ट छौँ। वैदेशिक रोजगारीमा जाने कामदार पनि प्रष्ट छन्, सरकार पनि प्रष्ट छ, व्यवसायी पनि प्रष्ट छन्। तर सम्बन्धित ठाउँमा पुगेका मन्त्री, सचिव, डिजीले त्यो सुधार्न ध्यान दिँदैनन्। उनीहरूलाई त्यहाँ बसिन्जेल कानुनले अप्ठ्यारो बनाउँछ, कलम चोप्न अप्ठ्यारो बनाउँछन्, तर त्यहाँबाट छोडेका भोलिपल्ट आदर्शको कुरा गर्न उनीहरूलाई कानुनले छेक्दैन, जसका कारण लाखौँ कामदार ठगिएको क्षतिपूर्ति पाएका छैनन्। इमेलमा भिसा दिन्छन्, त्यही इमेलबाट ठगिएको कामदार फर्केर आयो भने क्षतिपूर्ति दिँदैनन्। कानुनले अप्ठ्यारो पार्छ, डिजीलाई कलम चलाउन अप्ठ्यारो पार्छ, सचिवलाई निर्णय गर्न अप्ठ्यारो पार्छ, तर त्यो कामदारको घर बार उडेको विषयमा त्यो सरकारलाई मतलब छैन, वैदेशिक रोजगार विभागलाई मतलब छैन। हामीले आज यो नीतिगत अथवा वैदेशिक रोजगार विभागको पत्र आतङ्कको विषयमा यो रिपोर्ट बनायौँ। तपाईँहरू कामदार पनि सचेत हुनुहोस्, व्यवसायी पनि सचेत र सरकार पनि सचेत होस्, अनि मात्र यो क्षेत्र सुध्रिन्छ। हस् त, मूलपत्र.कमको एमसोमा हामीले बनाएको यो रिपोर्ट कस्तो लाग्यो? सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला। नमस्ते।